पाथीभरा मन्दिरमा 8 करोड भेटी सङ्कलन। ताप्लेजुङमा अवस्थित प्रसिद्ध तीर्थस्थल पाथीभरा मुक्कुमोलुङमा सङ्कलन भएको रु 8 करोड भेटी रकम मौज्दात रहेको छ। पाथीभरा क्षेत्र विकास समितिको नाममा हालसम्म सङ्कलन भएको उक्त भेटी रकम मौज्दात रहेको हो। पाथीभरा क्षेत्र विकास समितिको वार्षिक प्रतिवेदन अनुसार हालसम्म कुल रु 8,13,79,363 भेटी रकम मौज्दात रहेको जनाएको छ। समितिले पाथीभरा क्षेत्रमा विभिन्न संरचना निर्माण तथा भौतिक पूर्वाधार योजनामा भएको खर्च, कर्मचारी पारिश्रमिक खर्च र अन्य खर्च घटाएर भेटी बापत सङ्कलन भएको उक्त रकम समितिसँग मौज्दात रहेको समितिका कार्यकारी निर्देशक प्रजिन हाङवाङले बताए। गत आर्थिक वर्ष 2080-81 मा सङ्कलन भएको भेटी रकम र विगतदेखिको बैंक मौज्दात तथा मौज्दात रकमको ब्याज समेत अनुसार मसान्तसम्ममा भेटी बापत रु 12,80,79,251 सङ्कलन भएको छ। सङ्कलित उक्त रकम मध्ये गत आर्थिक वर्षमा रु 4,67,19,887 खर्च भएको कार्यकारी निर्देशक हाङवाङले जानकारी दिए। उनका अनुसार सम्पूर्ण खर्च कटाएर बाँकी रहेको रकम समितिसँग मौज्दात रहेको छ। समितिले पछिल्लो एक वर्ष अर्थात् गत आर्थिक वर्षमा मात्र रु 3,98,41,315 भेटी रकम सङ्कलन गरेको छ। गत आर्थिक वर्षमा खर्च भएको रकम मध्ये सेवा करारका ज्यालादारी जनशक्तिको पारिश्रमिकमा मात्र रु 84,94,628 खर्च भएको छ। त्यसैगरी आन्तरिक आय व्यय बाहेक सरकारी अनुदानतर्फ रु 1,39,03,011 आम्दानी भएको समितिले जनाएको छ। सरकारी अनुदानको बजेटबाट कार्यकारी निर्देशकको तलब सुविधामा रु 6,34,212 खर्च भएको छ। सेवा करारका कर्मचारी पारिश्रमिक, कार्यालय व्यवस्थापन लगायतमा बजेट खर्च भएको छ भने तीर्थयात्री पदमार्ग, विश्राम स्थल निर्माण, खानेपानी, शौचालय व्यवस्थापन जस्ता भौतिक पूर्वाधारका योजनामा खर्च भएको निर्देशक हाङवाङले बताए।